केही समय अगाडिसम्म काङ्ग्रेस, एमाले र माओवादी पार्टीका नेताहरूलाई कालो मोसो दल्यो भन्दा रासोपाका कार्यकर्ताहरू खुसी हुन्थे, तर आजकल रासोपाका नेतालाई कालो मोसो दल्यो भन्दा पुराना दलका कार्यकर्ताहरू खुसी हुने समय आएको छ। तर कुरा यहाँ कुन दलको नेतालाई कालो मोसो दलियो र कुन दलको कार्यकर्ताहरू खुसी भए भन्ने होइन। कुरो त यहाँ चुनाव जितेर सांसद भएको जम्मा 4 महिना पनि नपुग्दै सत्तापक्षका सांसदहरूलाई कालो मोसो दलिनु भनेको हाम्रो समाज कता जाँदैछ अनि नेपाली समाजले यी नयाँ नेताहरूबाट कति ठुलो अपेक्षा राखेका रहेछन् त भन्नेमा हो। आजकल सामाजिक सञ्जालमा 35 वर्षमा नभएको काम 3 महिनामा हुन्छ त भन्ने एउटा भाष्य निकै भाइरल छ। तर नयाँ दलका नेता तथा कार्यकर्ताहरूले के बुझ्नु पर्यो भने पुराना दलहरूले 35 वर्षमा गर्न सकेन भनेर नै जनताले नयाँ दललाई मौका दिएको हो। त्यसैले नयाँ दलका नेताहरूले अब हिजोकोले गरेन, हिजोकोले बिगारे भनेर सुख पाउनेवाला छैन, किनकि हिजो यही नयाँ दल विपक्षमा हुँदा हामीलाई 100 दिन 13वटा मन्त्रालय चलाउन देऊ, त्यसपछि हामी देखाउँछौँ यो देश कसरी चलाउनु पर्छ भनेर गरेको भाषण अझै पनि हरेक जनताको मानसपटलमा ताजै छ। त्यसैले अब जनतालाई रिजल्ट चाहिएको छ, ना कि हिजोकोले गरेन भन्ने बहाना। खैर, हामी अर्थात् खोज समाचार सुरुको दिनदेखि नै एउटा कुरामा स्पष्ट छौँ कि राजनीतिमा आलोचना, विरोध र समर्थन मजाले गर्न पाइन्छ, तर तरिका चाहिँ सभ्य हुनैपर्छ। यो कुरा हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्दैछौँ र भोलि पनि भनिरहनेछौँ। कुरा आजभन्दा 2 दिन अगाडिको हो। रौतहट 4बाट निर्वाचित रासोपाका सांसद गणेश पौडेलमाथि गढीमाई नगरपालिकामा करिब रातको 8 बजेतिर कालो मसी प्रहार भएको छ। सांसद पौडेलमाथि भएको दुर्व्यवहारको भर्त्सना गर्दै रासोपाले आज विज्ञप्ति समेत निकालेको छ। रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले शनिबार जारी गरेको विज्ञप्तिमा मतदाताको भेटघाट कार्यक्रम सकेर फर्कने क्रममा सांसद पौडेलमाथि भएको उक्त घटना आपत्तिजनक रहेको दावी गरेको छ। विज्ञप्तिमा लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनप्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने उल्लेख गरिएको छ। यस्तो गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण र सुसंस्कृत राजनीतिक अभ्यासमाथि प्रहार गर्ने रासोपाको धारणा रहेको र यस घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिमाथि कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्न, घटनाको सत्यता सार्वजनिक गर्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग रासोपाले माग गरेको छ। खैर, यो जे भयो गलत भयो, किनकि जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिमाथि यसरी दुर्व्यवहार हुनु कदापि सही हुँदै होइन। तर दुःखको साथ भन्नुपर्छ, नयाँ दल र नयाँ नेताहरूले नेपालको राजनीतिमा हिजो जे जे कुराको बिउ रोप्यो, आज त्यही कुरा बिरुवा बनेर हुर्कदैछ। आज नेपालमा नाम मात्रैको लोकतन्त्र जीवित रहेको छ। सत्ताको आलोचना गर्नेहरूलाई तल्लो स्तरमा झरेर गाली गर्ने, मानिसको व्यक्तिगत जीवनभित्र छिरेर व्यक्तिगत चरित्रमाथि हमला गर्ने जस्ता घृणित कार्यहरू दिनदिनै बढिरहेको छ, जसलाई बेलैमा सत्तारूढ दलबाटै रोक्न सकिएन भने यसले एक दिन नेपालमा ठुलो रूप लिनेछ, जुन रूपको शिकार सबैभन्दा बढी हालका सत्तापक्षका दलहरूकै नेताहरू हुने पक्का देखिन्छ। त्यसैले हामी फेरि पनि अपिल गर्न चाहन्छौँ, सभ्य बनौँ, राजनीतिक दलभन्दा माथि देश अनि राजनीतिभन्दा माथि मानवता हुन्छ भन्ने कुरा सम्झेर एकले अर्काको सम्मान गरौँ। आज हामीले रोपेको घृणा र तिरस्कारको बिउ भोलि हाम्रो सन्ततिको लागि एउटा विशाल विषको वृक्ष बन्नेछ। त्यसैले यसलाई आजै रोकौँ। आफूलाई मन परेको दलको समर्थन र मन नपर्ने दलको आलोचना वा विरोध गरौँ, तर भाषा र तरिका चाहिँ सभ्य प्रयोग गरौँ, किनकि तपाईँ हामीले जे कुरा रोप्छौँ त्यही कुरा फल्नेछ।